जय मसीह यहाँहरू सम्पूर्ण प्रभुको जनहरूमा। यो समय परमेश्वरको वचनबाट हामी फेरि पनि पाठ सिक्नेछौँ। यो संसारमा हेर्दाखेरि पहिलादेखि नै प्रभुको जनहरूलाई केही सतावटहरू, समस्याहरू हामी देख्छौँ। किन सतावट समस्याहरू आयो र सतावट समस्या आउँदाखेरि तर युद्ध चाहिँ गर्न गएको हामी कहीँ पनि देख्दैनौँ है। प्रायः जसो जहाँ पनि सतावट भयो भने प्रायः जसो सहेकै देख्छौँ, सहेर हिँड्नुभएको पनि हामी देख्छौँ। किन सहनुभयो भनेपछि प्रभु यीशु ख्रीष्टले पनि सहनु भएको कुरोहरू हामी देख्छौँ है। प्रभु यीशुले कहिले पनि बदला लिनु भएन। प्रभु यीशुले बदला किन लिनु भएन? उहाँलाई क्रुसमा टाङ्दै गर्दाखेरि पनि धेरै दुःख कष्ट साथले उहाँ जाँदै हुनुहुन्थ्यो। अनि पछाडि जुन ठाउँमा उहाँ क्रुसमा पुग्नुभयो र उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेको छ सो जान्दैन, अनि उहाँहरूलाई चाहिँ क्षमा दिनुहोस् भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरोहरू पनि हामी देख्छौँ। र यहाँ कति एकदम भनौँ न होइन, धेरै कुरोहरू, धेरै समस्याहरू ल्याएको पनि हामी देख्छौँ। तर पनि बरु प्रार्थना गरेको हामी थाहा पाउँछौँ। ल आऊ खेलाउनु भनेको चाहिँ कहीँ पनि देख्दैनौँ प्रायः जसो ठाउँमा। किन क्रिस्चियनहरूले चाहिँ किन सहन्छन् त, किन सहनु पर्दो रहेछ त भन्दा चाहिँ यो विषयमा चाहिँ आज म हजुरहरूसँग केही पाठहरू हामी सिक्नेछौँ। सबैजनालाई एकदम स्वागत छ है। एफिसी 6:10 देखि हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ के लेखेको छ भने चाहिँ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारणा गर। अब सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ उहाँको शक्तिमा र उहाँको सामर्थ्यमा चाहिँ बलवान हौ भन्नुभएको छ, प्रभुको शक्तिमा। र दियाबलसको विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार चाहिँ धारणा गर भनेर यहाँ थाहा पाउँछौँ। हेर्नुहोस् है, अब 10, 11, 12मा, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरोध होइन, तर प्रधानताहरूको विरोध अनि शक्तिहरूको विरोध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरोध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरोध हो। हालेलुया। यस कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले यो कुराहरूलाई चाहिँ त्यो संसारमा जतिसुकै सतावट समस्या भयो भने सहनुको मुख्य कारण यो हो है। अनि यहाँ चाहिँ भनेको छ होइन, तपाईँले बुझिहाल्नु भयो, किनकि तिमीहरूको युद्ध हेर्नुहोस् है, शरीर र रगतको विरोधमा होइन। शरीर युद्ध होइन, शरीर रगत र एउटा यो बल हानाहानको यो युद्ध होइन भनेर यहाँ हामी भनेको थाहा पाउँछौँ होइन। किनकि हामीहरूको युद्ध शरीर रगतको होइन। शरीर रगत भनेको चाहिँ रगत बगाउनु, शरीरलाई चोट पुर्याउनु, एकअर्कामा हानाहान गर्नु, यो खालको युद्ध होइन। तर कस्तो खालको युद्ध रहेछ भन्दा चाहिँ, तर प्रधानताहरूको विरोध, शक्तिहरूको विरोध, हेर्नुहोस् है, शक्तिहरूका विरोध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरोध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरोध। यो चाहिँ के हो त भन्दाखेरि अन्धकारले चाहिँ मान्छेलाई बिगार्ने होइन, रिस घमण्ड ल्याउने, अनि यो दुष्टको अग्निबाणहरू होइन, अनि त्यो अन्धकारको शक्तिहरूको विरोध, जो दुष्ट आत्मा जो मानिसहरूलाई चलाउँछ, अनि एकदम नराम्रो दुष्ट अन्धकारको शक्तिहरू छ होइन, दियाबलसको युक्तिहरूको विरोधमा खडा हुनु भनेर चाहिँ परमेश्वरको वचनले सिकाउनु भएको छ। अब यो कस्तो छ त यो भन्दा चाहिँ जो मानिसहरूको भित्र भएर पनि ऊ चल्न सक्छ है, मानिसहरूको भित्र भएर पनि ऊ चल्न सक्छ, अनि बाहिर पनि विभिन्न रूपमा पनि ऊ चल्न सक्छ र उसले हरेक ठाउँमा जमाएर मानिसहरूलाई चलाउन पनि सक्छ है। यो दुष्टको शक्ति भनेपछि त्यस्तो छ। अनि यो दुष्टको शक्ति चाहिँ कस्तो छ भन्दा चाहिँ बनाउने शक्ति छैन, उसको चाहिँ बिगार्ने शक्ति हो होइन। उसलाई चाहिँ सत्यसँग चाहिँ कुनै पनि उसलाई मतलबै छैन। अनि यो चाहिँ दुष्ट आत्मा हो जसले चाहिँ हरेक जातिको मानिसलाई उसले चलाउन सक्छ। अनि यस्तोहरूको विरोधमा चाहिँ खडा हुन सक्नको लागि चाहिँ तर परमेश्वरको सारा हात हतियार लिएर धारणा गर भन्नुभएको छ। अब उहाँ यो हात हतियार चाहिँ के हो त भन्दा चाहिँ अब हेर्नुहोस् है 13मा, यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भनेर भन्नुभएको छ। यसको मतलब के हो भन्दा चाहिँ परमेश्वरको सारा हात हतियार उठाऊ भनेको के हो भन्छ त्यो चाहिँ उहाँको वचन होइन, उहाँको प्रार्थना, उहाँको आज्ञा, उहाँसँगको सम्बन्धले चाहिँ हामीलाई चाहिँ त्यो दुष्टको विरोधमा खडा हुन हामी चाहिँ सक्नेछौँ र त्यसको हरेक कुरोहरू रोक्न पनि सक्नेछौँ हामीले। किनभने ख्रीष्टमा रहनु, परमेश्वरको सबै आज्ञा पालना गर्नु, महान आज्ञालाई मान्नु, परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ दुष्टको अग्निबाणलाई पनि निभाउन सक्नु अथवा रोक्न सक्नु, किनभने त्यो विजय हुन सक्दैन। सधैँ परमेश्वरसँग जब हामी रहन्छौँ भने चाहिँ परमेश्वरको ज्योति चाहिँ हामीमा हुन्छ होइन। त्यो यो दुष्ट अन्धकारको शक्ति चाहिँ अँध्यारो छ, त्यो अँध्यारो चाहिँ उज्यालोमा कहिले पनि विजय हुन सक्दैन। यस कारणले गर्दा चाहिँ परमेश्वरको सबै हात हतियारहरू उठाओ भन्नुभएको छ होइन। यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भने चाहिँ सबै काम भनेको के हो त हेर्नुहोस् त, सबै काम भनेको प्रार्थना, सुसमाचार सुनाउनु होइन, ख्रीष्टमा रहनु, बाइबल अध्ययन गर्नु, बाइबल अध्ययन गरिसके पछाडि फेरि बाइबलमा भनेको अनुसारले काम गर्न जानु, परमेश्वर ख्रीष्टले के गर्नुभयो त्यही काम गर्नु, भनेपछि परमप्रभुको आज्ञालाई मान्नु, त्यही भनेको छ होइन। हरेक वचनमा परमेश्वरको आज्ञालाई मान्नु। अनि परमेश्वरको जब आज्ञालाई मान्छ भने चाहिँ यो सबै कुरोहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ, त्यसले केही पनि गर्न सक्दैन। त्यसकारण हामीले चाहिँ परमेश्वरको सारा हात हतियार धारण गर्नुपर्छ अथवा उठाउन सक्नुपर्छ, त्यसलाई प्रयोगमा ल्याउन सक्नुपर्दछ है। यसकारण आफ्ना कम्मर हेर्नुहोस् है यहाँ, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो भनेर भन्नुभएको छ। अब सत्यको कम्मरले बाँध्नु पर्ने ठाउँमा आज धेरै मान्छे फेल हुनुको कारण चाहिँ के हो त, असत्यको पेटी कम्मरमा बाँधेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू लड्छन् होइन, उठ्न सक्दैन, पतन हुन्छन्, जो परमेश्वरको काम गर्न सक्दैन। तर यहाँ त धार्मिकताको छाती पाता लगाऊ भनेको चाहिँ के हो त, धार्मिकता भनेको त परमेश्वरले चाहिँ ठहराउनुहुन्छ। कसरी भने चाहिँ कसैलाई नदोष्याउँदा, परमप्रभुको आज्ञा अनुसारको काम गर्दा, खाना नपर्ने खाना दिँदा, लाउन नपर्ने लाउन दिँदा, हेर्नुहोस् है, कसैलाई नदोष्याइकन प्रार्थना गर्दा र परमप्रभुको आज्ञालाई पालन गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ धार्मिकता ठहराउनुहुन्छ। अनि धार्मिकताको छाती पाता लाएर भनेर चाहिँ यहाँ भन्दा है। र अर्को 15मा हेर्नु त, र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। अब सुसमाचार भने शुभ समाचार सुनाउनु जानुलाई चाहिँ यो खुट्टालाई तयार पार्नु पर्यो र सुसमाचार सुनाउने इच्छाको जुत्ता लाउनु पर्यो होइन। अनि त्यसलाई अगाडि बढाउनु पर्यो, अनि त्यसपछि के त तयार हुनु पर्यो भन्ने चाहिँ होइन, तयार हो भन्नुभएको छ। अनि मान्छे चाहिँ सुसमाचार सुनाउनु लागि जुत्ता लाएर तयार हुँदैन, घरमै मात्रै बस्ने, घरमै मात्रै बस्ने, सके मात्रै जाने भनेपछि त त्यो होइन सर। सके पनि नसके पनि हरेक दिन 15-20 मिनट लाउनै पर्छ भने चाहिँ सकेसम्म चाहिँ 15-20 मिनट मात्र भए पनि लगाऊ, तर त्योभन्दा धेरै त जति लगाए पनि हुने कुरोहरू यहाँ है। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ भनेको कुरा सानो कुरो होइन। र अर्को, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। हेर्नु त कस्तो गजब, हेर्नु त, विश्वासको ढाल उठाऊ भने चाहिँ विश्वासले लडन्त गर, विश्वास चाहिँ काममा देखाउनुपर्छ। विश्वास गरेपछि यसले केही पनि गर्न सक्दैन भन्ने कुराको विश्वासको ढाल उठाऊ भनेपछि त विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणलाई निभाउन सक्छौ। त्यसले केही पनि गर्न सक्दैन भन्ने कुरो चाहिँ हरेक चेलाले थाहा पाउनुपर्छ है। अनि मण्डलीमा चाहिँ विश्वासी भएर बस्ने होइन, चेला हुनुपर्छ। यो सम्पूर्ण कुरोहरू चाहिँ लिएर खडा हुन सक्नुपर्छ है। अनि त्यो 17मा छ मुक्तिको टोप लगाऊ। हेर्नुहोस् त, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, अनि जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। अब वचन ख्रीष्टलाई धारण गर्नु भनेको यही हो है। वचन ख्रीष्ट हुनुहुन्छ होइन त। अब वचन भनेको बाइबल पढेर बसेर मात्र होइन। बाइबल पढ्नु भनेको बाइबल पढेको अनुसारको काम गर्नु भनेको, बाइबललाई विश्वास गर्छ भने विश्वास काममा देखाऊ भनेको छ नि त। यसकारण चाहिँ मुक्तिको टोप लगाएर होइन, पवित्र आत्माको तरवार अनि जो परमेश्वरको वचन हो भनेर चाहिँ भन्दछ। तयार हुनुपर्ने कुराहरू है, तरवार लिएर चाहिँ परमेश्वरको वचन लिएर चाहिँ हिँड्न सक्नुपर्नेछ। साथै सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हालेलुया। प्रार्थना पनि गरिरहनु पर्ने होइन, प्रार्थनाको साथमा काम पनि गर्नुपर्ने। अनि प्रार्थना चाहिँ कसको लागि गर्नु भन्दा चाहिँ आफ्नो लागि मात्र होइन है, सबैको लागि प्रार्थना गर्नुपर्ने। जतिजना मिसनरीहरू छन्, चेलाहरू छन् होइन, हामीले जो विश्वास गरेर ल्याएकाहरूलाई चेला बनाउनु पर्ने, विश्वासको विश्वासमै राख्ने होइन। भनेपछि त धेरै जिम्मेवारीको कामहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि हेर्नुहोस् है, वचनलाई धारणा गर्दाखेरि, वचन अनुसारको काम गर्दाखेरि दुष्टको अग्निबाणहरूलाई हामीले निभाउन सक्छौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ प्रत्येक क्रिस्चियनहरूले चाहिँ शारीरिक युद्ध अनि रगतको युद्ध कहिले पनि नगरेको कारण यही हो है। तर यही कुरो गर्दाखेरि किन युद्ध गरेर अमेरिकाले भन्ने कुरो पनि गर्छन् मान्छेहरूले कि, तर त्यहाँ सबै क्रिस्चियन छ भन्न हामी सक्दैनौँ। त्यो कुरो नि विचार गर्नुपर्छ। जो परमेश्वरको अधीनमा रहन्छ होइन, पहिला पहिला पुरानो नियममा जे जे भए भए होइन, नयाँ नियममा आइसकेपछि प्रभु यीशु ख्रीष्टले स्वयंले बदला लिनु भएन। यदि त्यो बदला लिन्छ भने त्यो सही होइन भन्ने कुरो चाहिँ परमेश्वरको वचनमा पनि हामी थाहा पाउन सक्छौँ र प्रभुले पनि कहिले पनि बदला लिनु भएन। त्यो बदला लिने काम चाहिँ तिमीहरूले पनि नगर, बदला लिने काम चाहिँ मलाई छोडिदेऊ भनेर भन्नुभएको छ। अनि यसको पनि एउटा समय राखिदिनु भयो उहाँले, जो अन्तमा सबै मानिसहरू होइन, सबै जातिका मानिसहरू चाहिँ लाइन लागेर प्रभु न्यायको दिनमा चाहिँ प्रभुको अगाडि चाहिँ उभिनुपर्छ भनेर चाहिँ परमेश्वरको वचन अनुसारले हामीले थाहा पाउन सक्छौँ। त्यो भएर उहाँले कहिले पनि यो खालको युद्ध उहाँले गर्नु भएन। अनि कति चेलाहरूले होइन तरवारले कान छिनाइदिनु भएको थियो, यस्तो नगर भनेर उहाँले तुरुन्तै त्यसलाई चाहिँ निको बनाइदिनु भएको कुरोहरू हामी देख्छौँ। र उहाँले चाहनुभएको भए पहिला पुरानो नियममा हेर्दाखेरि होइन, धेरै मानिसहरूलाई चाहिँ नि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेहरूलाई च्याटच्याटी सिद्धिदिएको, एकजना बराबर पनि एक्लैले पनि धेरैलाई फाँडेको देख्न सक्छौँ। अनि प्रभु यीशुले पनि होइन त्यो समयमा क्षणिक भरमा सबै सिद्धिदिन सक्नुहुन्थ्यो, तर मान्छेसँग के बदला लिने होइन, आफैले बनाएको मान्छेसँग, आफैले सृष्टि गरेको गर्नुभएको अनि इजरायलबाट त्यत्रो दुःख गरेर फर्काएर ल्याएको मानिसहरूलाई, अनि बिचरा मानिसहरूलाई केही पनि थाहा छैन। जो सुरुमा पाप भयो, पापमा फसेको मान्छेहरू, त्यसै त बिजोग भएर गइरहेको मान्छेहरू, तीमाथि शैतानले कब्जा गरेको मान्छेहरू, शैतानले कोहीलाई टेढो होइन, कसैलाई घाँटी टेढो, कसैलाई ज्यान कुब्रो, कसैलाई खुट्टा खोडे होइन, कसैलाई मुख खोडे, कसैलाई कान नसुन्ने, कसैलाई शैतानको कब्जाले मानिसहरूलाई एकदम डुबाइरहेछ। अनि त्यस्तो मानिसहरूलाई फेरि उहाँले फेरि आफ्नो पावर देखाएर कोप्चे बनाउन चाहनुभएको होइन, उहाँले त्यतालाई निको पारेर त्यस्तोबाट बचाउन चाहनुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो युद्ध चाहिँ रगत, शरीर र रगतको होइन, आत्मिक युद्ध हो, जो दुष्टको विरोधमा भनेर चाहिँ परमेश्वरको वचनले यस्तो राम्रो सिकाउनु भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जस्तो हैन सच्चा क्रिस्चियनहरू जसले परमेश्वरसँग राम्रो प्रार्थना गर्छ उनीहरूले चाहिँ कहिले पनि बदला लिँदैन है। यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ, किनकि वचनमा पनि त्यही छ हैन, प्रभुले नै बदला लिनुभएको छैन र प्रायः जो पाए उसले बदला लिनुहुन्न हैन। जे गरे पनि गर्नुहोस्, चर्च फुटाइ नै फुटाउनुहोस् हैन, भत्काउने भत्काउनुहोस्, विभिन्न कुराहरू नै सहेर बस्नु भएको छ। कारण यही हो है, किनभने युद्ध भनेको चाहिँ त्यो उसको होइन। कुनै मानिसले हामीलाई एक लौरो हान्यो भने मान्छे त्यो लौरोसँग रिसाउनु पर्ने हो, किनभने लौरो लागेको हो नि त। तर त्यो लौरोसँग मानिस नरिसाएर त्यो लौरोलाई युज गर्ने मान्छेसँग चाहिँ मानिस रिसाउँछ, किनभने लौरो उठाएर चाहिँ कसै अरू मान्छेले प्रयोग गरेको हो। त्यस्तै मानिसलाई पनि कुनै दुष्ट आत्माले युज गर्दैछ, त्यस कारण त्यो मानिससँग भन्दा पनि त्यो मानिसलाई युज गर्ने व्यक्तिसँग चाहिँ रिसाउनु भएको कारण चाहिँ त्यो हो है। किनभने आत्मिकी जो दुष्टको दियाबलसको जो शक्तिले मानिसहरूलाई युज गरेर मानिसहरूलाई चाहिँ उठाएको छ हैन, अनि त्यो मानिससँग रिसाउनु भने उसलाई युज गर्नेसँग चाहिँ रिसाउनुको कारण चाहिँ यो है। फेरि मानिससँग भन्दा पनि त्यो मानिसलाई चलाउने जो दुष्टको विरोधमा चाहिँ प्रार्थना गर्ने हैन, उसको लागि शान्तिको लागि प्रार्थना गर्ने गर्नुको मुख्य कारण चाहिँ यो हो। अनि यसरी चाहिँ हामीले बुझ्नुपर्छ भनेको चाहिँ वचनले सिकाउनु भएको छ यो, र एकदम हामीले विश्वास गर्नुपर्छ है। किनभने परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि नै यस्ता कुराहरू चाहिँ हामीले बुझ्न पाउँछौँ। होइन भने हामी पनि पहिला पहिला एकदमै बदला लिने भावनामा बसेका थियौँ, एकदम शारीरिक युद्ध गर्न लागि हैन, बदला लिने, खुनको बदला खुन हैन, यस्तो भनेर बसेको व्यक्ति हो हामी पनि। तर प्रभुको वचन जब उहाँले हामीलाई चुन्नुभयो त्यसपछि ओहो यसरी बदला लिनु नहुने रहेछ भन्ने कुरा बुझेको भएर चाहिँ हामीले पनि हैन हाम्रो सायद हाम्रो आफ्नो आफन्तहरूलाई सबैलाई क्षमा दिन सक्यौँ। अनि क्षमा दिन सक्नुको कारण चाहिँ के भने चाहिँ ख्रीष्ट चाहिँ हामीतर्फ हुनुहुन्छ, ख्रीष्टले चाहिँ हामीलाई सिकाउनुहुन्छ, ख्रीष्टले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। र उहाँले यहाँ भन्नुभयो होइन, तिमीहरूको युद्ध चाहिँ शरीर रगतको होइन, शरीर र रगतको होइन। हेर्नुहोस् है, अनि आत्मिकी दुष्टको विरोधमा हो हैन, जो दुष्टको विरोधमा चाहिँ हामीहरूले प्रार्थना साथ लाग्नुपर्छ, जो परमेश्वरको स्वरूपमा बनेको हैन, परमेश्वरको प्रतिरूपमा बनेको मानिसको विरोधमा। प्रभु येशू ख्रीष्टले नै हैन त्यस्तो मजा राम्रोसँग कुरो गर्नुभयो उहाँले, हे पिता के गर्दैछन् सो खुद उनीहरूलाई थाहा छैन, क्षमा गरिदिनुहोस्। कस्तो आनन्द हेर्नु त, प्रभु उहाँलाई ब्लाङ ब्लाङ चुरोपेको छ, भालाले घोचेको छ, रगत बगेको छ, काँडाको मुकुट लागेको छ, र पनि भन्नुहुन्छ प्रभु हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेछ सो यिनीहरू जान्दैन भनेपछि त यस्तो महान प्रभु। संसारमा हेऱ्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ नि त, हरेकले युद्ध गरेछ, युद्धमा जित्नै पर्छ, जित्नै पर्छ, सबैले जितेकै छ। ऊ त फिल्म हेऱ्यो भने लास्ट फाइटमा हिरोले जितेको हुन्छ, होइन भने खल्लो हुन्छ भन्छ। संसारको हरेक ठाउँमा हेर्ने भनेदेखि पनि हरेक कुरोले जितेकै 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 छ। तर प्रभु यीशुलाई पनि त्यही सोचेको थियो मान्छेहरूले कि ए राजा हुनेछन्, राजाले राज्य गर्नेछन्, सबलाई जित्नेछन् भन्यो। आखिरीमा क्रुसमा मर्नुभयो। हेर्नु त, क्रुसमा त्यत्तिकै मर्नुभयो भने उहाँ सबै मानिसको पाप बोकेर क्रुसमा उहाँ चाहिँ बलिदान हुनुभयो, क्रुसमा मर्नुभएको। तर उहाँ चाहिँ परमेश्वर हुनुभएको कारणले त उहाँ चाहिँ मरेको मरेको हुनु भएन। हेर्नुहोस् है, मृत्युलाई उहाँले जित्नुभयो, 3 दिन पश्चात पुनरुत्थान भई उठ्नुभयो। यस कारण त मृत्युलाई जितेको प्रभुलाई सबै मानिसले विश्वास गर्नुपर्छ, होइन भने बाटो छैन, 100% बाटो छैन। यस कारण चाहिँ विश्वासद्वारा मात्रै हामीले यो प्राप्त गर्न सक्छौँ र परमेश्वरको एउटा शक्ति हैन, सामर्थ्यमा हामी चाहिँ बलवान हुनुपर्छ। वचनमा, भजनमा, स्तुति प्रशंसामा, उहाँसँग सम्बन्धमा, सबै कार्यमा हामी चाहिँ प्रभुसँग रहन सक्नुपर्दछ है त। हुन्छ, सबैजनालाई जय मसीह।
परमेश्वरको वचन हामी सबै मिलेर सिक्नेछौँ है। हजुर सबैजनालाई धन्यवाद। जय मसीह।